विश्वकर्मा पूजा, विश्वकर्मा पूजा विशेष लिएर आएको छु हजुरहरूको माझमा। विश्वकर्मा देवतालाई हामीहरूले किन पूजा गर्नुपर्छ, विश्वकर्मा देवता कहिले परेको छ र विश्वकर्मा देवताको पूजा कसरी गर्ने र हामीहरूको यसको पूजा विधि के छ र पूजा गर्दा के फल मिल्छ भन्ने सम्पूर्ण कुराको हजुरलाई जानकारी लिएर आएको छु। सर्वप्रथम त 2082 साल असौज महिनाको 1 गते बुधबारको दिन विश्वकर्मा पूजा परेको छ। यस दिन अति अद्भुत दिन पनि हो, अति विशेष दिन हो, किनकि यस दिन एकादशीको योग परेको छ, सर्वार्थ सिद्धि योग परेको छ, गुरु पुष्य योग परेको छ र अमृत योग पनि यसै दिन परेको छ। यस दिन हामीहरूले गरेका हरेक काम हजार गुणा फल प्राप्तिको लागि हुनेछ। त्यस कारणले यस दिन हामीहरूले गर्नुपर्ने के हो त भन्दाखेरि सर्वप्रथम त हाम्रा गाडी घोडाहरू छन्, फ्याक्ट्री छ, व्यवसाय छ, हात हतियार औजार सम्बन्धीको कुनै पनि व्यवसायहरू हामीहरूले गरिरहेका छौँ अथवा हाम्रो घरमा हात हतियार गाडीहरू छन् भने यसलाई पूजा अनिवार्य गर्नुपर्छ। यसलाई पूजा गर्दा स्वयं विश्वकर्मा देवताको हामीहरूलाई कृपा हुनेछ र विश्वकर्मा देवता यी हात हतियार औजार गाडी घोडा फलाम सम्बन्धी चिजहरूको प्रतिनिधित्व गर्ने देव पनि हुनुहुन्छ र नयाँ कुनै थालनीकर्ता निर्माणकर्ता भनेर विश्वकर्मा देवतालाई चिनिन्छ। त्यस कारणले हामीहरूले निर्माणजन्य कार्यहरू गर्दैछौँ भने पनि विश्वकर्मा देवतालाई अनिवार्य रूपमा स्मरण गर्नुपर्ने हुन्छ। हो, यस दिन हामीहरूले विश्वकर्मा देवताका पूजा सामग्रीहरू त के के हुन् जानौँ। सर्वप्रथम त हामीहरूसँग सेता, राता, पहेँला, काला ध्वजा हुनुपर्नेछ र हामीहरूसँग रक्षाबन्धन हुनुपर्नेछ, जनै, सुपारी, फलफुल, रातो टीका, पहेँलो टीका, ल्वाङ, कपुर, अगरबत्ती, अक्षताहरू, दुबो, बेलपत्र, फुलहरू हामीहरूको पूजा सामग्री हो। र हामीहरूले यसरी विश्वकर्मालाई कसरी पूजा गर्ने त? विश्वकर्मा देवतालाई पूजा गर्दा सर्वप्रथम त हामीहरूले के गर्नुपर्छ? दीप कलश गणेशलाई थापना गर्नुपर्छ र दीप देवतालाई, कलश देवतालाई, गणेश देवतालाई थापना गरेर पूजा आराधना गरेर सङ्कल्प गरेर हाम्रा घरमा गाडी, औजारहरू, हात हतियारहरू जुनसुकै चिज छन् तिनीहरूलाई राम्रोसँग पहिला धोई पखाली गरेर शुद्ध गरेर यसरी हामीहरूले विश्वकर्मा देवतालाई सम्झिँदै पूजा गर्ने, सङ्कल्प आदि गरेर पूजा गर्ने। हाम्रा ती औजारहरू, हात हतियारहरू, हाम्रा फ्याक्ट्रीहरूका सामानहरू र गाडी घोडाहरूलाई पूजा गर्ने र हाम्रा कुल देवतालाई सम्झेर सेता र राता ध्वजाहरू बाँधिदिने, पितृदेवतालाई सम्झेर सेता र पहेँला ध्वजा बाँधिदिने, सेता राता पहेँला ध्वजाहरू हाम्रा गाडी घोडाहरूमा बाँधिदिने, हात हतियारहरूमा बाँधिदिने, अक्षताहरूले पूजा गर्ने, फुलहरूले पूजा गर्ने, फलफुलहरू चढाइदिने र त्यहाँपछि हामीहरूले विश्वकर्माको मन्त्र ओम श्रीम विश्वकर्मणे नमः, ओम श्रीम विश्वकर्मणे नमः, ओम श्रीम विश्वकर्मणे नमः यो मन्त्र जप्ने अनि हामीहरूले धूप दीप नैवेद्य गर्ने, गाडीहरूको परिक्रमा गर्ने। त्यसपछि हामीहरूले जटावाला नरिवललाई पूजा गरेर त्यसलाई फुटालेर गाडीमा जटावाला नरिवलको जलले स्नान गराउने र त्यो प्रसादी गाडी घोडा हात हतियार हाम्रा व्यवसाय प्रतिष्ठानहरूमा चढाइदिने। त्यसपछि हामीहरूले के गर्ने भन्दा विश्वकर्मणे नमः भन्ने मन्त्रद्वारा हामीहरूले 108 पटक हवन गरिदिने विश्वकर्मालाई सम्झना गरेर। त्यहाँपछि हामीहरूले के गर्ने? अब हामीहरूले गाडीलाई पूर्व अथवा दक्षिण दिशा फर्काई हामीहरूले एउटा कागतीलाई गाडी स्टार्ट गर्दा पाङ्रा मुनि कागती राखेर हाम्रा सम्पूर्ण अकालजनित बाधा, दुःख, ग्रह कमजोर भएको भए सकारात्मक होस् र हाम्रा सम्पूर्ण दोषै नाश होस् भनेर हामीहरूले त्यो गाडीलाई चलाउने र त्यो कागती थिचिदिने त्यो गाडीको पाङ्राले। यसरी पूजा आराधना प्रक्रिया गर्दा हामीलाई कुनै एक्सिडेन्ट, अकालजन्य बाधा, दुःख कष्ट हराउने र विश्वकर्मा देवताले हामीलाई सदा कृपा दिने हुनाले हामीहरूले यो पूजा गर्नुपर्छ। यो पूजाले हाम्रो घरमा रिद्धि सिद्धिको हामीलाई भण्डार भरिदिनुहुनेछ। र गणेश भगवानलाई स्मरण गरेर गाडीको सुरुको भागमा स्वस्तिक हामीहरूले बनाएर अनि त्यहाँ शुभ लाभलाई पूजा गरेर यसरी प्रक्रिया साथ विश्वकर्मा पूजा गर्नुहोला र हजुरको घरमा पनि विश्वकर्मा देवताले हजुरलाई असीमित कृपा वर्षाउनुहोला र तपाईहरूलाई सदा विश्वकर्मा देवतालाई सम्झेर अघि बढ्नुभयो भने हजुरलाई पनि विश्वकर्मा देवताले सदा हजुरलाई सुख दिनुहुनेछ, सदा दुःख हटाइदिनुहुनेछ। त्यही भएर विश्वकर्मा देवतालाई पूजा गर्नु अनिवार्य छ। जय विश्वकर्मणे।